कहिलेकाहीँ त मलाई यो जापानको नियम कानुन रुल्सहरू पनि कस्तो वाक्क लाग्छ, रिस उठेर आउँछ कि। भएको चाहिँ के भन्दाखेरि मेरो बाबु 2 वर्ष भइसक्यो नि त, अनि उसलाई चाहिँ मैले डे केयर स्कुलमा हाल्न खोजेको, होइक्वेन भन्छ जापानिज भाषामा। अहिलेसम्म हेर्नु नि हाल्नै पाएको छुइनँ। त्यही भएर अहिले आमा छोरा चाहिँ हामी त्यो वार्ड अफिस हुन्छ, सिटी अफिस जाँदैछौँ के साइकलमा, त्यसपछि फेरि ट्रेनमा चढेर जानुपर्छ। जापानमा चाहिँ होइन यस्तो बच्चाहरूलाई डे केयरमा हाल्नलाई पनि एकदमै धेरै झ्याउ छ कि, विभिन्न डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, जस्तै अब बुढाबुढीकै काम गरेको डकुमेन्टहरू, बच्चाको हेल्थ कन्डिसन कस्तो छ, सब कुराहरू यति धेरै लेखेर बुझाउनु पर्ने होइन, पुरै फ्यामिली डिटेल्सहरू दिनुपर्छ है। त्यो दिइसकेर एप्लाई गर्दाखेरि पनि होइन अब आफूले चाहिँ यो यो स्कुल हाल्छु भनेर स्कुल चुज गर्न पाउँछ त्यस्तो डे केयरहरूको। अनि त्यत्रो चुज गरेको स्कुलहरू पनि पर्ने नपर्ने हुन्छ कि। लास्ट इयर हाम्रो बाबुको 6वटा स्कुल चुज गरेकोमा एउटा पनि परेन कि। त्यही भएर मैले चाहिँ कामै गर्नु पाएको छुइनँ। बच्चालाई डे केयर हाल्नु पाए पो होइन यसो काम गर्न पाइन्थ्यो। अब 24 घन्टा बच्चालाई हेरेर बस्नुपर्छ नि त, त्यही भएर मैले कामै गर्नु पाइरहेको छुइनँ। अहिले हामी वार्ड अफिस जानुको कारण चाहिँ लास्ट इयर होइन 2025मा चाहिँ अघिल्लो वर्ष चाहिँ हाम्रो छोराको डे केयर चाहिँ रिजेक्ट भयो भनेर एउटा पेपर आएको थियो। अनि त्यो पेपर आउँदाखेरि ठ्याक्कै मेरो जापानिज साथी पनि मैसँग थियो। अनि अब जापानिज भाषा चाहिँ पढ्नु र लेख्न चाहिँ गाह्रो छ कि, बोल्न चाहिँ सजिलो छ। अनि साथीले चाहिँ पढेर सुनायो कि यो पालि चाहिँ बाबुको डे केयर रिजेक्ट भयो, तर नेक्स्ट इयर 2026को मार्चमा चाहिँ फेरि यो त्यही डकुमेन्टले चाहिँ कन्टिन्यू गर्न मिल्छ, तर मार्चको 15 तारिक चाहिँ फेरि रिजल्ट आउँछ, स्कुल पऱ्यो कि परेन भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अनि फेरि बिचमा चाहिँ हामीले वार्ड अफिसमा केही इन्फर्महरू गर्नु पर्दैन भन्दाखेरि उहाँले चाहिँ अह पर्दैन, केही पनि गर्नु पर्दैन, अब नेक्स्ट इयर एकैचोटि रिजल्ट फेरि अर्को स्कुल पऱ्यो कि परेन भनेर रिजल्ट आउँछ भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ एकदमै ढुक्क भएर बसेको थियौँ। अनि मार्च आयो होइन, नेक्स्ट इयरको मार्च आयो this year चाहिँ। अनि मार्चको 15 तारिक कटिसक्यो, केही लेटरहरू आउँदैन, केही इन्फर्म आएन। त्यसपछि मलाई अलिकति मनमा चिसो भयो होइन। अनि त्यही भएर अनि अर्को साथीसँग बुझ्दाखेरि उसले चाहिँ भन्दै थियो कि एकचोटि वार्ड अफिसमा इन्फर्म गर्नुपर्ने थियो भनेर भन्नुभयो। त्यही भएर ल म त आत्तिएँ कि अब के गर्नु है, फेरि पनि स्कुल नपढ्ने जस्तो भयो नि त। अनि म चाहिँ बाबुलाई लिएर गएको, अनि हो रहेछ कि फेरि त्यहाँ त सबै स्टार्टिङदेखि नै गर्नुपर्ने रहेछ। 6 मन्थ्सभित्र चाहिँ त्यो डकुमेन्टहरू सबै एक्सपायरी हुने रहेछ। त्यही भएर फेरि सुरुदेखि गर्नुपर्ने भयो कि, फेरि सबै डकुमेन्टहरू कलेक्सन गरेर फेरि बुढाको कम्पनीबाट पनि डकुमेन्टहरू मगाएर फेरि नयाँबाट प्रोसेस गर्नुपर्ने भयो कि। अर्काको देशमा काम गरेन भने जीवनयापन गर्न कति गाह्रो छ है। अनि पैसा तिरी तिरी बच्चालाई डे केयर हाल्छु भन्दाखेरि पनि एडमिसन फुल अरे, घरि के घरि नियमहरू, कस्तो रिस उठ्ने नियम कानुन के जापानको, कुनै कुनै त रिस उठेर आउने।